पनि हुनुहुन्छ। उहाँको आदर्शलाई सिद्धान्तलाई बोकेर आज हामी यो सङ्गठनलाई चाहिँ देशैभरि चाहिँ परिचालन गरिरहेका छौँ र आज उहाँको स्मृतिमा केन्द्रदेखि लिएर जिल्लादेखि लिएर पालिका स्तरसम्म कार्यक्रम भएका छन्। र कार्यक्रम भइरहेको छ, सबै साथीहरू यसमा जोडिरहनु भएको छ। र यहाँ प्रेस सेन्टर मकवानपुरले जनपक्षीय पत्रकारिता आजको आवश्यकता र महत्त्व सम्बन्धी कार्यक्रम राखेको छ। पक्कै पनि जनपक्षीय पत्रकारिताको वकालत हामी गर्छौँ। पछिल्लो समय हामीले गरेको पत्रकारिता जनपक्षीय छ कि छैन तपाईँ हामीले यस्ता कार्यक्रमहरूमा फोरमहरूमा समीक्षा गर्नुपर्ने बेला आएको छ। यहाँ धेरैजना नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ, पुरानो पुस्ताका साथीहरू कम हुनुहुन्छ। पक्कै पनि पछिल्लो समय कस्मेटिक पत्रकारिता, बिकाउ पत्रकारिता एकदम धानिरहेको छ। त्यो अवस्थामा जनपक्षीय पत्रकारिता कतिको आवश्यक छ र जनपक्षीय पत्रकारिता के हो भन्ने कुराको तपाईँ हामीले चाहिँ छलफल विश्लेषण गर्न आवश्यक छ। बिहान पत्रकार प्रताप दाइलाई अर्को एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, म कृष्णसेन इच्छुकलाई अर्ग्यानिक पत्रकारको रूपमा लिन्छु, सम्झन्छु उहाँलाई। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आज सच्चिनुको विकल्प छैन। तपाईँ हामी पत्रकार हौँ भन्दैमा तपाईँ हामीले पछिल्लो समय गरिरहेको गतिविधि र नागरिक समाजले सर्वसाधारणले हामीमाथि उठाइरहेको औँलाले पनि हामीलाई अब सचेत हुनुपर्छ। हामीले गरिरहेको पत्रकारिता ठिक छैन कि भन्ने विश्लेषण तपाईँ हामी सबै सङ्गठनहरूले, पत्रकार महासङ्घले, सबै पत्रकारहरूले एकचोटि छलफल समीक्षा गर्नुपर्ने बेला आएको छ। तपाईँ हामी साँच्चीकै चाहिँ नि भुइँ मान्छेको पत्रकार हुन सकेनौँ, त्यस कारणले गर्दा पनि हामीलाई क्वेसन उठ्नु लाग्छ। हामी मुख्यमन्त्रीका पत्रकार भयौँ, मन्त्रीका पत्रकार भयौँ, पालिका अध्यक्षका पत्रकार भयौँ, तर भुइँ मान्छेका आवाज ल्याउने चाहिँ पत्रकार हुन सकेनौँ। हामी पछिल्लो समय हामीलाई त्यो आरोप छ। यो आरोपलाई हामीले चिर्न सकेनौँ भने हामीमाथि एउटा एउटा चाहिँ नि धब्बा ब्लेम बोकेर हामी हिँडिरहेको भने पक्कै पनि हाम्रो पत्रकारिता अझै पनि चाहिँ धमिलो हुँदै जानेछ र यसमा चाहिँ नि हाम्रो पत्रकारिता धमिलो हुने भनेको अहिले माछा मार्ने अवसर पाउँछौँ र त्यो भनेको लोकतन्त्र, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताप्रति पनि प्रहार हुन्छ, जसरी अहिले पछिल्लो समय त्यो भइरहेको छ। त्यस कारणले गर्दा आज महान शहीद कृष्णसेन इच्छुकलाई साक्षी राखेर तपाईँ हामीले पत्रकारितामा भुइँ मान्छेको आवाज खोजौँ, जनपक्षीय पत्रकारितामा तपाईँ हामी सबैजना जुटौँ भन्दै पुनः एकचोटि कृष्णसेन इच्छुकप्रति हार्दिक श्रद्धाञ्जली गर्दै मेरो भनाइ।
धेरै धेरै धन्यवाद प्रदेश अध्यक्षज्यूलाई।